Hello everyone, welcome to my YouTube channel. I hope सन्चै हुनुहुन्छ होला। फाइनली आज मेरो गुगल एडसेन्स पिन आइसकेको छ साथीहरू। मैले चाहिँ अप्रिल 25 मा एप्लाई गरेको थिएँ भने आज चाहिँ मे 27 हो र आज मैले मे 27 आज चाहिँ मैले यो गुगल एडसेन्स पिन हुला गएर लिएर आइसकेको छु। र तपाईहरुलाई म के जानकारी गराउन चाहन्छु भने यहाँ तपाईहरु देख्न सक्नुहुन्छ मेरो नाम नेपालीमा, एड्रेस इङ्ग्लिसमा छ। मलाई डाउट लागिरहेको थियो माथि नेपालीमा नाम एड्रेस चाहिँ इङ्ग्लिसमा हुँदाखेरि बा एडसेन्स पिन नआउने पो हो कि भन्ने डाउट लागिरहेको थियो। त्यही भएर मैले हुला कार्यालयमा योभन्दा अगाडि एकचोटि गएर हेरेँ, त्यहाँ अरू साथीहरूको पनि देखेँ कि माथि नाम चाहिँ नेपालीमा अरू एड्रेस चाहिँ इङ्ग्लिसमा भएको। अनि त्यही भएर मलाई ढुक्क थियो मेरो एड्रेस पिन आउँछ भनेर। र फाइनली एक महिनापछि मेरो गुगल एडसेन्स पिन आइसकेको छ। यस भिडियो मार्फत चाहिँ तपाईहरुलाई प्रोपरली एड्रेस भेरिफिकेसन गर्नुभन्दा अगाडि चाहिँ गर्नुपर्ने काम जस्तै आइडी भेरिफाई गर्नुपर्छ। आइडी भेरिफाई नगरिकन यो आउँदैन। आइडी भेरिफाई चाहिँ प्रोपरली राम्रो तरिकाले आइडी भेरिफाई कसरी गर्ने भनेर यस भिडियो मार्फत तपाईहरुलाई देखाउँदैछु।
क्रोम ब्राउजर ओपन गर्नुहोस्। सर्च बारमा एडसेन्स एकाउन्ट टाइप गर्नुहोस्। Sign in to continue to एडसेन्समा click गर्नुहोस्। यहाँ एडसेन्स एकाउन्ट खुल्छ। यहाँ लेफ्ट साइडको 3 लाइन्समा क्लिक गर्नुहोस्। पेमेन्ट सेक्सनमा जानुहोस्। भेरिफिकेसन चेकमा क्लिक गर्नुहोस्। यहाँ तपाईँ दुई तरिकाको चाहिँ देखाउँछ, एकमा भेरिफाई now र दुईमा use ID and mail PIN verification. तपाईहरु भेरिफाई now नगरिकन दुई नम्बरको use ID and mail PIN भेरिफिकेसनमा गर्नुपर्ने हुन्छ साथीहरु। यहाँ दोस्रो नम्बरबाट गर्दैछौँ, जस्तै use ID and mail PIN verification भन्नेतिरबाट गर्दैछौँ। यहाँ लेखेको पनि छ साथीहरु, एक नम्बरमा दुई नम्बर, तपाईँहरू मजाले पढ्न सक्नुहुन्छ। 10 मिनटमा चाहिँ भेरिफाई now गर्न सक्नुहुन्छ र दोस्रो नम्बरबाट चाहिँ 2 देखि 4 विकसम्म लाग्न सक्छ भन्ने छ त्यो एडसेन्स पिन आउनलाई। एड्रेस भेरिफिकेसन गर्नलाई चाहिँ use ID and mail PIN verification भन्ने अप्सनबाट जानुपर्छ। तपाईहरुलाई 4 हप्तासम्म भित्रमा चाहिँ 21 दिनभित्रसम्म तपाईहरुको एडसेन्स पिन आउँछ। अब हामी चाहिँ साथीहरु यहाँ भेरिफाई नाउमा त हुँदैन किनकि हामीसँग क्यामेरा एक्सेस छैन। अब use ID and mail PIN verification भन्नेमा चाहिँ बाट गर्दैछौँ। यसबाट गर्दा चाहिँ हामीले एडसेन्स पिन मगाउनु पर्ने हुन्छ। त्यसैले हामी use ID and mail PIN भेरिफिकेसनमा click गर्नेछौँ। यहाँ क्लिक गरौँ use ID and mail PIN भेरिफिकेसनमा। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ हामी यहाँ टेक एक्सन आइडेन्टिटी भेरिफिकेसन छ नि, निड्स एटेन्सनमा, त्यसै टेक एक्सनमा क्लिक गरिसकेपछि चाहिँ यहाँ कस्तो इन्टरफेस आउँछ भने यो रेड छ नि, यो रेडमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्न, डेस्कटप मोडमा जानुपर्छ, नभए देखाउँदैन त्यो भेरिफिकेसन now भन्ने। त्यसरी हामी यहाँ 3 डट छ नि, रेड राइट साइडको 3 डटमा क्लिक गरेर डेस्कटप मोडमा जान्छौँ। डेस्कटप मोडमा त्यहाँ जाने, त्यसपछि भेरिफाई नाउमा क्लिक गरिसकेपछि भेरिफाई नाउमा क्लिक गर्ने। यहाँ यस्तो इन्टरफेस आउँछ साथीहरू। तपाईँहरूको यहाँ चाहिँ नागरिकताको अगाडिको पछाडिको क्लियर फोटो अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले यहाँ नागरिकताको जुन अप्सन हुन्छ नि त्यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ नेसनल आइडी कार्ड भन्नेमा सिलेक्ट गर्ने र नेक्स्ट गर्नुहोला। र फ्रन्ट अफ आइडी भन्ने छ, यहाँ चाहिँ नागरिकताको अगाडिपट्टिको फोटो अपलोड गर्ने र दोस्रोमा चाहिँ यहाँ ब्याक साइडको ब्याकअप आइडी भन्ने छ, यसमा चाहिँ इङ्ग्लिसबाट लेखेको हुनुपर्छ है साथीहरू। नागरिकता चाहिँ इङ्ग्लिसमा लेखेको हुनुपर्छ पछाडिपट्टि। अब यहाँ नेक्स्ट गरिसकेपछि अब यहाँ लिगल नेममा चाहिँ अब मेरो त्यो आइडीमा भएको नेपालीमा थियो अगाडिपट्टि, त्यही भएर नेपालीमा नाम आएको छ, त्यही भएर मैले त्यसमै छोडेँ। तपाईँहरू त्यसै नगर्नु होला, इङ्ग्लिसमै नाम लेख्नु होला, सजिलो हुन्छ। यहाँ स्ट्रिट एड्रेस भन्ने छ, तपाईँ जहाँ बस्नुभएको छ त्यहीँको एक्ज्याक्ट एड्रेस लेख्नु होला, पर्मानेन्ट एड्रेस जहाँ बस्दै हुनुहुन्छ त्यहीँको, तपाईँलाई त्यहीँ एडसेन्स पिन आउँछ। र यो दोस्रो नम्बरमा एपिटी भनेको चाहिँ आफ्नो नम्बर यहाँ राखिदिनु होला, सिटीमा नेपाल भइहाल्यो। पोस्टल कोडमा चाहिँ जहाँ बस्नुहुन्छ त्यहीँको पोस्टल कोड राख्नु होला। यदि पोस्टल कोड कसरी ल्याउने भनेर थाहा छैन भने गुगलमा गएर पोस्टल कोड सर्च गर्नुपर्ने हुन्छ साथीहरू। हामी यहाँ क्रोम ब्राउजरकै अर्को साइटमा गएको छौँ र यहाँ चाहिँ सर्च गर्ने इलाम बजार पोस्टल कोड। मैले चाहिँ इलाममा मगाउँदैछु, त्यही भएर इलाम बजार पोस्टल कोड भनेर मैले सर्च गरेँ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ पोस्टल कोड आइसकेको छ साथीहरू। यसलाई चाहिँ म कपी गरेर उता पेस्ट गर्दैछु। ओके, पेस्ट भइसकेपछि साथीहरू गट it हाम्रो सक्सेस भइसक्यो। आइडेन्टिटी भेरिफिकेसन हामी यता गएर हेर्दैछौँ, आइडेन्टिटी भेरिफिकेसन भयो या भएन। पेमेन्टमा जानु पर्यो, भेरिफिकेसन चेक यहाँ कम्प्लिट भनेर देखाइसकेको छ। अब हामी यो कम्प्लिट त भयो, तर एक दिन अथवा दुई दिनसम्ममा चाहिँ तपाईँको त्यो एड्रेस भेरिफिकेसनको अप्सन देखाउँदैन त्यो पिन लगाउने। त्यसैले हामी यहाँ फेरि खोलेर हेर्दैछौँ आयो कि आएन। दुई दिनपछि भेरिफिकेसन चेकमा गएर हेर्नु पर्यो साथीहरू। यहाँ एड्रेस भेरिफिकेसन छ, यहाँ 6 डिजिटको भेरिफिकेसन पिन छ, यो एडसेन्स पिन हो। यो एडसेन्स पिन आएपछि हामी सबमिट गरेपछि हुन्छ।
फाइनली साथीहरू मेरो चाहिँ एडसेन्स पिन आइसकेको छ। म यो एडसेन्स पिन यहाँभित्र रहेको 6 डिजिटको भेरिफिकेसन कोड लगाएर म एड्रेस भेरिफिकेसन गर्नेछु। र मैले चाहिँ म जहाँ बसेको थिएँ त्यहीको एड्रेस दिएर मैले यो मगाएको थिएँ। त्यसलाई चाहिँ मैले आफ्नो नागरिकता अनुसारको चेन्ज गरेर एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ म नेक्स्ट भिडियो बनाउनेछु। यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।